आहिन मेला सिम ज्याबा ज्यालङै लुसिन आहिन माया चा डेन बाललाङै लुसिन आहिन माया चा डेन बाललाङै। लासो फ्याफुल्ला गायिका प्रमिला दोङ राङनिका से च्या सुबन मुला गीत संगीत अनलाइन टिभी।
गीत संगीत अनलाइन टिभी।
अब हाम्रो पुर्खाहरूले चाहिँ जुन प्रकारले हुन्छ, हाम्रो बाउबाजेहरूले त्यो गरेको त्याग, त्यो बलिदानले गर्दाखेरि अहिले स्वतन्त्रता पाएको हो नि त। पहिला स्वतन्त्रता थिएन, बाउबाजेहरूले ज्यानको बाजी लगाएर काम गर्यो, अहिले स्वतन्त्रता पायो। अहिले चाहिँ व्यक्तिगत चाहिँ अब इस्युहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मान्छेहरू हिँडिराखेको, हजुर त्यो हिँडिरहेको देखियो।
व्यक्तिगत हाबी भयो।
अब पार्टीको त हाबी भएको पनि देखियो, व्यक्तिगत एउटा भनौँ न एउटा लालसा त्यो मात्रै, अनि पदको लोभ गर्ने, त्यही मात्रै राम्रो काम गर्नेलाई त्यो पदमा जानै नदिने होइन, ठुलो पदमा जानै नदिने, आफै मात्रै रिपिटेड भइराख्ने। उसको कार्यकाल हेऱ्यो भने त्यो 10 वर्ष अथवा त्यो 5 वर्ष अथवा त्यो 3 वर्षको अन्तरालमा उसले के चाहिँ गर्यो त तामाङ समुदायको लागि? एकछिनको लागि भनौँ 2-4 वटा कार्यक्रम गरेर मात्रै हुन्छ त? ऊ ग्रास लेभलमा गएर कतिजनालाई भेट्यो त? उसले कतिजनाको मागलाई चाहिँ फेरि अब हुन्छ नि, पहिला अब पहिलाको आँकडा हेर्ने हो भने पहिला तामाङ घेदुङको र अनि पछिबाट सरकारी डाटा हेऱ्यो भने त्यस्तै उहाँहरूले भन्नुभएको अनुसार चाहिँ 30-32 लाख चाहिँ तामाङहरू छ भनेर भन्नुहुन्थ्यो। त्यो भनेको 15-20 वर्ष अगाडिको रेकर्ड हो होइन। अहिलेको अब एक्ज्याक्टली हामी तामाङ कतिजना छौँ, हाम्रो जनसङ्ख्या कति भनेर पनि उहाँहरूलाई थाहा छैन कि। त्यस सम्बन्धमा मेरै एउटा चाहिँ जिज्ञासा, एउटा कानुनी विद्यार्थी हुँदै गर्दाखेरि, एउटा आम नागरिक हुँदै गर्दाखेरि मेरो एउटा क्वेसन के छ भनेदेखि 21औँ शताब्दीमा आउँदै गर्दाखेरि हामीले बौद्ध मार्गीको कुरा गर्दै गर्दाखेरि भन्नुहुन्छ उहाँहरूले बौद्ध मार्गीमा चाहिँ तामाङहरू चाहिँ बौद्ध मार्गी हो भनेर भन्दै हुनुहुन्छ, तर तामाङको इतिहास खोताल्ने हो भने तामाङहरू त प्रकृति प्रेमी हो, प्रकृति पूजक हो होइन। त्यो हुँदै गर्दाखेरि कति वन संस्कृति छ हामीसँग होइन, कति चाहिँ अब अहिले मोडर्नाइज भएर कति चाहिँ उहाँहरू क्रिस्चियन हुनुहुन्छ, कति चाहिँ उहाँहरू मुस्लिम हुनुहुन्छ, कति हिन्दू नै हुनुहुन्छ, कतिले चाहिँ आस्था नगरिकन हुन्छ नि आस्था नै नराख्ने मान्छेहरू पनि हुनुहुन्छ। एउटा समस्त तामाङहरूलाई एक ठाउँमा उहाँहरूले नबाँधिकन कसरी चाहिँ तामाङ समुदायको हित हुन्छ? उहाँहरूले चाहिँ एउटा तामाङले अर्को तामाङको विरोध गरेर होइन, अनि एउटा तामाङले अर्को तामाङको खुट्टा तानेर अनि यो एउटा धार्मिक एउटा भनौँ न तवरबाट, अनि अर्को राजनैतिक तवरबाट, अर्को चाहिँ भौगोलिक तवरबाट यसरी बाँडफाँड भएर चाहिँ कहिले चाहिँ तामाङहरूको युनिटी हुन्छ त? उहाँहरूले त बौद्ध मार्गी बाहेक त अर्को तामाङलाई तामाङै गर्नुहुन्न होइन। अनि एज अ होलमा चाहिँ तामाङहरूलाई नबान्ने त उहाँहरू एउटा बाध्यताले होला, एउटा आफ्नो स्वेच्छाले होला, संविधानले दिइसक्यो त होइन। धार्मिक आस्तिक आस्थामा चाहिँ आफ्नो मन लागेको आस्थामा चाहिँ आफूले विश्वास गर्न पाउने अथवा त्यो फलो गर्न पाउने भन्दै गर्दाखेरि 30 लाख तामाङ चाहिँ आज बौद्ध मार्गी छ त? छैन नि त। यहाँ 15-20 लाख तामाङहरू चाहिँ अन्य उसमा चाहिँ आफ्नो आस्थाको रूपमा चाहिँ अन्य भनौँ न अब धर्म परिवर्तन भएको भनेर भन्दै चाहिँ यहाँको उसमा चाहिँ आस्था परिवर्तन गरेको छ होइन।
आस्था परिवर्तन गर्नुको कारण चाहिँ के पाउनुभयो यहाँले?
आस्था परिवर्तन त्यो अब एउटा समयको माग पनि होला, किन भनेर भन्दाखेरि मान्छेलाई पनि त अब विभिन्न देशमा मान्छेहरू जाँदै गर्दाखेरि रहन सहनमा भिज्दै गर्दाखेरि आफूलाई जे कम्फर्टेबल लाग्यो मान्छेहरूले त्यो गर्ने त हो नि होइन। त्यो पनि एउटा होला। अनि अर्को भनेको सञ्चार माध्यम भयो, किनभने सबैले अब एउटै कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, कसलाई के मनपर्छ होइन, प्रभाव हुन्छ नि त एउटा। त्यो प्रभावको कारणले पनि होला, कति अब लालचको कारणले पनि होला होइन, कति चाहिँ अब आफ्नै लिडरहरूदेखि लिएर होइन जसले चाहिँ तामाङ समुदायको चाहिँ एउटा लिडिङ गरिरहेको छ उहाँहरू देखेर वाक्क ब्याक्क भएर पनि है यहाँबाट के हुने रहेछ र भनेर मान्छे त परिवर्तनशील छ नि त, उसले त हर बखत उसलाई परिवर्तन चाहिराखेको हुन्छ, केही न केही उसलाई आउटपुट खोजिराखेको हुन्छ। जहिले पनि स्थिति नाजुक अथवा जहिले पनि स्थिति उही रहने हुँदाले गर्दा मान्छेले न परिवर्तन चाहेर पो त्यो गरेको हो कि होइन। धेरैवटा कुराहरूमा एउटा प्रभावले गर्दाखेरि अर्को मान्छेहरू अब देश विदेश घुम्ने भए, देश विदेश घुम्दै जाँदाखेरि अब उसले त्यो कल्चरहरूलाई बुझ्दै जान्छ होला, उसलाई जे मन लाग्यो त्यही चाहिँ एडोप्ट गर्ने कारणले गर्दाखेरि पनि मान्छेहरूले त्यो हो। अनि अर्को भनेको संविधानले नै तपाईँलाई अब आस्था परिवर्तन अथवा भनौँ न तपाईँलाई त्यो हक दिइसके पछाडि अब स्वतन्त्र रूपमा हजुर, किनभने अब एउटै घरको एउटै बाउको भनौँ न सन्तानहरूमा त कति भिन्नता हुन्छ होइन, मत भिन्नता हुन्छ नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर भन्छन्।
स्वतन्त्र रूपमा बाँच्न पाउँछ।
त्यो हुँदै गर्दाखेरि त अब यही ठेट कारण हो भन्न चाहिँ अहिले गाह्रो छ, किनभने सबैले स्वतन्त्रता पाए नि त, अनि त्यही स्वतन्त्रताको उपज हो भन्छु म चाहिँ।
मिस तामाङ पनि हुने गर्छन् वर्षैपछि।
हजुर,
मिस तामाङहरूले जुन हामीले देख्छौँ, मिस तामाङ भइसकेपछि यो काम गर्छु, यो गर्छु समाजको लागि, तामाङ समुदायको लागि म यो योगदान गर्छु भन्ने हुन्छ। आज त्यो भन्ने मिस तामाङहरू चाहिँ कतातिर लुकेर बस्नु भएको छ अथवा काम गरिरहनु भएको छ, के छ? तपाईँ त कानुनको विद्यार्थी हो नि त, तपाईँले त पक्कै पनि रिसर्च गर्नु भएको
आयोजकहरूले के गर्नुहुन्छ, उहाँहरूको मोटिभ के हो, तर हामीलाई उहाँहरूले अब भन्नुहुँदा बाहिर मिडियामा देखाउनु हुँदाखेरि चाहिँ एउटा समस्त तामाङ जातिहरूको उत्थानको लागि यो पनि एउटा प्लेटफर्म हो भनेर उहाँहरूले रजिस्टर गर्नुभएको छ। कतिवटा प्रोग्राम उहाँहरूले गर्नु पनि भएको छ र योपालि पनि हुनेवालामा छ। अझ यस्तो भएको छ कि अब त विदेशमा लगेर गर्ने चलन छ होइन। भन्दै गर्दाखेरि अब कन्टेस्टेन्टहरूले पनि अब कतिवटा कुराहरू उहाँहरूले कमिटमेन्ट गरिराख्नु भएको हुन्छ। मैले यदि मिस तामाङको ताज जितेँ भने चाहिँ मैले समुदायको लागि यो गर्छु त्यो गर्छु भनिराख्नु भएको हुन्छ। उहाँहरू चाहिँ अनि कालान्तरमा गएर उहाँहरू विलय हुन्छ। किन होला भनेर भन्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो चाहिँ बिना भिजनको होइन, एउटा भनौँ न बिना उद्देश्य त छ तर दीर्घकालीन उद्देश्य भएन। जसले यो मिस तामाङ उहाँहरूले आयोजना गर्नुहुन्छ त्यो आयोजकसँग चाहिँ हामीले यो ब्युटी पेजेन्ट गराइसके पछाडि हाम्रो जो कन्टेस्टेन्ट जसले जित्छ, ताज जित्छ, जसले उपाधि जित्छ, उहाँले चाहिँ गएर यो ठाउँमा काम गर्ने भनेर चाहिँ उहाँहरूले प्लेटफर्म छुट्याइदिन नसकेको कारण एउटा हो।
होइन?
अहिले चाहिँ कस्तो छ भने एकदम छोटो बाटो होइन, सजिलो पैसा अनि सजिलो बाटोहरू हेर्ने गरिन्छ। यो मध्येमा मलाई लाग्छ हाम्रो कन्टेस्टेन्टहरू त्यसको शिकार हुनुभयो होला, किनभने मान्छेलाई त जसले पनि अब राम्रो कुरा मनपर्छ, अर्काले हाई हाई गरेको मनपर्छ, अनि सङ्घर्षभन्दा छोटो सङ्घर्ष गरेर अथवा छोटो बाटोबाट कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने पनि होला। र मलाई एउटा कुरा चाहिँ म के बताउन चाहन्छु भनेदेखि तपाईँले लेखेर दिनुहोस् न त, ल मिस तामाङ जितिसके पछाडि चाहिँ ल यो ठाउँमा गएर चाहिँ काम गर्ने, यसरी काम गर्ने भनेर कहाँनिर कार्यविधि छ मलाई देखाउनुहोस् न त। ल हाम्रो मिस तामाङ आयोजना जसले गर्नुहुन्छ उहाँले चाहिँ प्रमाणसहित आउनुहोस् न त। त्यसो भए ल एकछिनको लागि मिस तामाङ जितेको हाम्रो जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँले गएर चाहिँ एकछिनको लागि ल घेदुङले चाहिँ सांस्कृतिक रेभोल्युसनको लागि काम गरिरहेको छ भने त्यहाँ गएर 5 वर्ष काम गर्ने कि? मेरो कुरा एउटा क्वेसन छ, त्यहाँ प्लेटफर्म छ छैन? हेर्नुहोस् ल गएर एकछिनको लागि सरकारी विभागमा चाहिँ यहाँ गएर चाहिँ ल तामाङ भाषीहरूको तामाङ समुदायको यो उसमा गएर चाहिँ काम गर्न पाउने भनेर भन्ने रे एकछिनको लागि, त्यो छ छैन। ल एकछिनको लागि भिक्टिमहरूको बिचमा गएर काम गर्ने रे, त्यो प्लेटफर्म दिएको छ छैन त। बिचरा गएर कहाँ काम गरोस् त? के भने घरमै लठेर बस्नु पर्यो, के भने आफ्नो आफ्नो एउटा भनौँ न आफूले जहाँनिर कम्फर्टेबल हुन्छ त्यहीँ गएर मान्छे अडिने त हो नि होइन र? त्यो मिस तामाङ किन गर्छ भन्ने कुरा नै एकछिनको लागि कन्फ्युज छ त्यो।
मान्छेलाई कन्फ्युज छ
ल एकछिनको लागि ल प्रमाण देखाउ नि त कसैले, ल मिस तामाङ भएको हाम्रो एकजना दुईजना मैले स्थापित देखेको छु हेर्नुहोस्, त्यो पनि उहाँको आफ्नै बलबुताले हो, आफ्नै बलबुताले तपाईँले हेर्नुहोस्, किनभने हजुर उहाँको आफ्नै बलबुताले गर्दाखेरि अथवा त्यो मिस तामाङको एउटा प्लेटफर्मले गर्दा होइन, यदि अहिले जो इस्टाब्लिस हुनुहुन्छ म ठोकेर भन्छु, यदि उहाँले मिस तामाङको ताज नजितेको भए पनि उहाँहरूले चाहिँ आफ्नो तौरबाट उहाँहरू इस्टाब्लिस हुन्थ्यै हुन्थ्यो।
हो, त्योभन्दा बाहिर गएर बाहिर काम गरेर
त्यस्तो बलियो व्यक्तिहरूले मात्रै दुई चारजना नभनौँ दुईजना जति हुनुहुन्छ होइन, नामै तोकेर भन्न मिल्छ, उहाँहरूले चिन्ने भएर मैले भनिनँ होइन, समुदायले चिन्छ, सबैले चिन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो बलबुतामा गर्न सकिन्छ भनेदेखि यहाँ सबै कुरा हुन्छ। तर यो नै अब प्लेटफर्ममा गएर मैले यो टाइटल जितेर यो गर्छु त्यो चाहिँ नसोचे हुन्छ नेपालमा।
यहाँको गन्तव्य कहाँसम्म हो? यहाँले त्यो गन्तव्यसम्म पुग्दाखेरि एउटा भिजन त स्पष्ट बनाउनु भयो होला। त्यो बिचमा तपाईँलाई अबका 5 वर्ष पछाडि यही ठाउँमा अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ के के काम गरेको पाउँछौँ हामीले, के चिज चाहिँ भनौँ न तपाईँको गन्तव्य जे छ नि, तपाईँको डेस्टिनेसन, त्यससम्म पुगेको हामीले पाउँछौँ कि पाउँदैनौँ?
हजुर, अब एकदम गहन विषय सोध्नुभयो, गहन विषयमा रहेर प्रश्न सोध्नुभयो। यो विषयमा बोल्दै गर्दाखेरि मान्छेको चलिरहने सासको पनि यहाँनिर भरोसा छैन होइन, अब कतिखेर यो जान्छ भन्ने कुरा। अहिले म तपाईँसँग बोल्दैछु, अबको 2 मिनटमा न मेरो अन्तिम क्षण हुने हो कि त्यो थाहा छैन। मेरो एउटै मात्रै मोटिभ चाहिँ जब मैले म बुझेँ, जब मैले मेरो परिवार बुझेँ, मेरो समुदाय बुझेँ, एउटा होल युनिभर्सलाई बुझेँ भनौँ न, बुझिसकेको त छैन, तर जुन मेरो समाजमा अहिले आयो तब चाहिँ के भयो भन्दाखेरि जीवन चाहिँ अनिश्चित छ होइन, जतिखेर पनि यो चाहिँ समाप्त हुनसक्छ, हामीले बोकेर केही लान सक्दैनौँ। हामी मरिसके पछाडि यो एउटा भनौँ न शरीरले चाहिँ शरीरबाट चाहिँ प्राण गइसके पछाडि चाहिँ यो पनि अर्काले लगेर दफनाइदिनुपर्छ अथवा जलाइदिनुपर्छ। त्यति गरेन भने यो चाहिँ के हुन्छ, कुहिन थाल्छ होइन, यसकै बिजोग हुन्छ। हामीले जुन अहम घमण्ड अहिले जे भनिरहेछौँ त्यो कुराहरू चाहिँ के हुन्छ, मिथ्या हो। अनि यो भनेर जब थाहा पाउँदै गर्दाखेरि चाहिँ मलाई के छ भनेदेखि मेरो प्रत्येक दिन चाहिँ अन्तिम दिन हो भनेर मैले काम गर्ने लिप्टाउने गर्छु। अनि मैले जति पनि काम गरिरहेको छु त्यो एउटा काम गर्दाखेरि त्यहाँनिर चाहिँ सामूहिक रूपमा चाहिँ बेनिफिटहरू एउटा भनौँ न रोजगारीको सिर्जना हुने कामहरू चाहिँ म गर्न सकौँ भनेर मैले एउटा प्रयास गरिरहेको छु। म्युजिक भिडियोहरू बनाउँदै गर्दाखेरि मैले त्यही सोचेँ, एउटा म्युजिक भिडियो बनाउँदाखेरि त्यहाँ कम्तीमा 30जना मान्छेले चाहिँ 30देखि 35जना मान्छेले चाहिँ काम पाइराखेको हुन्छ। शब्दकारले काम पाउँछ, अनि म्युजिक कम्पोजरले काम पाउँछ, गीतकारले काम पाउँछ, त्यहाँ डाइरेक्टरले काम पाउँछ, त्यहाँनिर काम गर्ने अरू अब हुन्छ नि, त्यहाँनिर एउटा मैले यस्तो काम गरौँ जुन कामले गर्दाखेरि त्यहाँनिर अरूको पनि चुलो बलोस् भन्ने हिसाबले काम गर्दै जाँदाखेरि चाहिँ मैले त्यो एउटा प्लेटफर्म गरेँ। तर यहाँनिर मान्छेले के भन्छ भने यो लगानी गरेर आएको भनेर भन्छ। बिना लगानीको तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। तपाईँको समय लगानी हुन्छ, श्रम, सिप होइन, तपाईँसँग जे छ तपाईँको लगनता, कुनै पनि कुरा प्राप्त गर्नको लागि तपाईँले केही न केही चाहिँ लगानी गर्नै पर्छ। कतिले मैले भनेको सुनेको छु, म त बिना लगानीको आएको, मेरो ट्यालेन्टले गरेर आएको अरे। त्यो ट्यालेन्ट पनि त लगानी हो नि त होइन। त्यही कारणले गर्दाखेरि कुनै पनि कुराहरूको चाहिँ एउटा उद्देश्य हुने रहेछ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 5 वर्ष पछाडि चाहिँ तपाईँले यही ठाउँमा मैले यसरी नै प्रश्न गर्दै गर्दा भनेर भन्दै हुनुहुन्थ्यो, न तपाईँको ठाउँमा म हुन्छु कि होइन, मेरो ठाउँमा तपाईँ हुनुहुन्छ कि, त्यो कुनै अब सर्टेन कुरा नै होइन कि, त्यो एउटा थायी कुरा होइन। तर एउटै कुरा चाहिँ मेरो इच्छा चाहिँ के छ भनेर भन्दाखेरि म यो प्रकृतिमा जन्मिएको हो, यो प्रकृतिलाई केही then दिउँ, अनि यो मेरो सामुदायिक स्तरको जुन आवाज छ त्यो चाहिँ मेरो माथिल्लो लेभलसम्म होइन, राष्ट्रिय कोडमा चाहिँ म त्यो आवाज उठाउन सकौँ। जुन सरकारले दिएको जुन अधिकार छ नागरिकहरूलाई, यो अधिकार चाहिँ हामीलाई छ है भनेर नागरिकहरूलाई प्रत्याभूति गर्न सकौँ। नागरिकहरूको जुन राष्ट्रप्रतिको दायित्व छ नि त होइन, कर तिर्नुपर्छ, राष्ट्रप्रति वफादार हुनुपर्छ, राष्ट्रप्रति समर्पित हुनुपर्छ, त्यो कुराहरूको चाहिँ जुन यो गद्दार लिडरहरूले गर्दाखेरि जुन प्रकारको यो खाडल छ, त्यो खाडललाई चाहिँ पुर्नको लागि के गर्न सकिन्छ, त्यो बाटोहरू पहिलाएर अनि त्यसरी चाहिँ अगाडि बढ्ने चाहिँ मेरो सोच छ। त्यही कारणले गर्दाखेरि मैले मेरो विषय पनि संविधान लिएर पढेको छु। अब कमर्सियल रूपमा भन्दाखेरि पनि अब एउटा भनौँ न मेरो ग्रास लेभलमै जतिसुकै गाली गरोस् मेरो समुदायले होइन, आज बुझेन त भोलि त बुझ्ला नि त, जतिसुकै गाली गरोस्, अब परिवारले गाली गरोस्, समुदायले गाली गरोस्, तर निमुखाको लागि बोल्न चाहिँ आवाज उठाउन चाहिँ म छोड्दिनँ। राम्रो कुरा गर्नुभयो। जो मान्छेलाई चाहिँ केही पाउनु नै छैन, केही गुमाउनु नै छैन होइन, भनेको मतलब पाउनु पर्ने चिज पनि मैले हर चिज पाइसकेँ र गुमाउनु पर्ने सबैभन्दा नजिकको प्रिय कुराहरू जो हुन्छ त्यो कुराहरू पनि मैले गुमाइसकेको कारणले गर्दाखेरि मलाई पाउनु र गुमाउनुमा मलाई त्यो फरक छैन, मलाई केही कुराले फरक नपार्ने। तर एउटा सामूहिक स्वार्थको लागि म एउटाको जीवन मेटिँदाखेरि मेरो राष्ट्र बन्छ, म एउटाको जीवन मेटिँदाखेरि मेरो समुदाय बन्छ भने मैले किन नगर्ने त? मैले समुदायको कुरा उठाउँदै गर्दाखेरि कोही त हात धोएर पछि लागेको होला नि त, मैले राष्ट्रको लागि बोल्दै गर्दाखेरि राष्ट्र विरोधीहरू त पछि परेको होला नि त, मलाई त्यो कुराहरूको चाहिँ मतलब छैन। तर मेरो व्यक्तिगत रूपमा सोच्दै गर्दाखेरि चाहिँ व्यक्तिगत सोचभन्दा माथि उठेर एउटा समुदायको लागि सोच्दै गर्दाखेरि एउटा सामूहिक एउटा ऊ चाहिँ आउला होइन। तर त्यस्तो खासै अब हजुर स्वार्थ भनेको अब भनौँ न राष्ट्र र राष्ट्रियता, सामुदायिक कुरा होइन, भनौँ न त्यो नै हो कि मेन चाहिँ।
स्वार्थको पछि भाग्नु।
किनभने म प्रकृतिबाट आएको, म प्रकृतिमै फर्किनु छ भनेदेखि मैले केही लाँदिनँ, मेरै शरीर लाँदिनँ भनेदेखि अब मैले के कुराको लागि दम्ब गर्ने त? बाँचुन्जेल चाहिँ मेरो पेट भरियोस् होइन, मेरो लाज छोपियोस्, जस्तो भने इज्जतको साथ म बाँच्न पाऊँ होइन, मेरो मान्छेहरूको बिचमा कसै कोही रोएको मैले हेर्नु नपरोस्, कोही भोको मैले देख्नु नपरोस् होइन, कोही पीडामा छ भने उसको पीडा मैले कम गर्न सकौँ, यति भयो भने मेरो अचिभमेन्ट नै त्यही हो कि।
हामी जाँदा जाँदै यहाँ कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, कलाकारिताको विषयमा थोरै यहाँले जे भोग्नुभयो, जे जान्नुभयो होइन, कलाकार भनौँ न कलाकारिता क्षेत्रको परिभाषा थोरै दर्शकको लागि भन्नुहोस्। अनि जाँदा जाँदै तपाईँले अभिनय गर्नुभएको गीतमध्ये कुनै एक टुक्रा पनि सुनाइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ हामी बिदा हुन्छौँ?
कलाकार भन्नाले म कलाकार चाहिँ होइन, किनभने कलाकार हुनको लागि धेरै कुरामा पोख्त हुनुपर्छ। उसले हरेक पात्रहरू, उसलाई अभिनयहरू, नवरसको कुराहरू आउँछ होइन, हरेक क्यारेक्टर उसले निभाउन सक्नुपर्छ। म आफूले आफूलाई चाहिँ के भन्छु भने म एउटा समाजको पात्र हो, मसँग पनि केही भोगाइहरू छ, अनि मैले केही नजिकबाट मैले देख्ने मौका पाएको छु, केही भित्र अनुभव गर्न पाएको छु, त्यो कुरालाई चाहिँ अलिकति पोखाउन त भनेर एउटा यो प्लेटफर्म अँगालेको मात्रै। कतिले माया गर्नुभएको छ, कतिले अब के भन्छ अब त्यो पनि एक प्रकारको माया नै होला होइन, क्रिटिसिजमहरू आउँछ। अनि म सिक्दैछु, मलाई एउटा तपाईँहरूले मौका अझै दिनुहोस् होइन, सुध्रिने मौका दिनुहोस्। अनि त्यसपछि एउटा पालुवा लाग्दै गरेको ठाउँमा चाहिँ अब त्यो पालुवालाई निमट्यो भने त रुख बन्न पाउँदैन, पालुवा नै निमट्न चाहिँ अलिकति ननिमटिदिनुहोस् होइन, लाइक हुन्छ नि अब मलाई सुझावहरू चाहिँ दिइराख्नु होला। अनि अर्को कुरा भनेको चाहिँ अब सरस्वती भन्नुपर्दाखेरि यो कलाकारिता क्षेत्र मैले अँगाल्नु चाहिँ म ग्रास लेभलको मान्छेहरूसँग भिज्नकै लागि हो, योभन्दा बाहेकको अर्को कुरा मैले देखिनँ, किनभने राजनीतिप्रति मान्छेको वितृष्णा छ होइन। अब मेरो अध्ययन त मेरो चलि नै रहेछ, अध्ययनभन्दा बाहेकको कुरा मैले परिवारलाई टाइम दिएको छु र परिवारलाई टाइम दिइसके पछाडि चाहिँ मेरो थोरै समय मैले कलाकारितालाई दिइराखेँ। किन भनेर भन्दाखेरि योभन्दा राम्रो उपाय चाहिँ मैले ग्रास लेभलको मान्छेसँग भेट्नलाई र एउटा अवेरनेसको रूपमा हजुर माध्यम चाहिँ मैले अरू चाहिँ कुनै पनि देखिनँ।
यो एउटा माध्यम बनाउनु।
त्यही कारणले गर्दाखेरि चाहिँ मैले कलाकारिता समातेको। अब राम्रो कलाकार त बन्न सकिनँ होला, तर एउटा भनौँ न यो समाजको एउटा पात्रको रूपमा चाहिँ उभिनलाई चाहिँ म कोसिस गरिरहेको छु। अनि गीत गाउनु भनेर भन्नुभयो, गीत चाहिँ होइन, सानो एउटा डायलग चाहिँ म बोल्छु। लाग्थ्यो म जन्मनु चाहिँ श्राप हो, मेरो जिन्दगी नै ईश्वरको लाठी परेर बज्रेर छिन्न भिन्न भएको एउटा म एकदम काम नलाग्ने धुलो हो जस्तो लाग्थ्यो। तर मैले आज के थाहा पाएँ भनेदेखि म एउटा सृष्टिकै सबैभन्दा सुन्दर एउटा सृष्टि रहेछु, जो चाहिँ सृष्टिमै सृष्टि भएर यो सृष्टिमै म विलिन हुँदै गर्दाखेरि साँच्ची नै यो म मर्नुभन्दा अगाडि अथवा मैले यो देह त्याग्नुभन्दा अगाडि म यो सृष्टिमै एउटा मेरो प्रकृतिलाई, मेरो प्रकृति, मेरो आमा, उहाँलाई चाहिँ म एउटा खुसी हुने एउटा चाहिँ वातावरणमा बनाएर मर्ने एउटा मेरो चाहना छ। सायद तिमीले बुझ्छौ होला, त्यही कारणले गर्दाखेरि तिम्रो यो प्रस्तावलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। I'm sorry.
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यो प्लेटफर्मले गर्दाखेरि, यस्तै प्लेटफर्मले गर्दाखेरि, हजुरहरूको यो जोस जागरले गर्दाखेरि आज कति दबिएका आवाजहरूले प्लेटफर्म पाएको छ। आज कति जुन प्लेटफर्म नपाएर दबिएको आवाजहरूदेखि लिएर एउटा अचिभमेन्ट प्राप्त गरिसकेको स्रष्टाहरूदेखि लिएर एउटा सङ्घर्षरत सङ्घर्षका पाइलाहरूदेखि लिएर हरेकले चाहिँ यो प्लेटफर्ममा अटाएको मैले देखेको छु र अझै पनि यस्ता कार्यक्रमहरू तपाईँहरूको निरन्तर गइराखोस्। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि। अनि दर्शकहरू जो जति पनि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, अझै पनि हामीलाई सुध्रिने मौका दिनुहोला अनि हाम्रो यो प्रोग्रामलाई पनि माया गरिदिनु होला अनि सल्लाह सुझावहरू दिइदिनु होला। हजुर, सर्वजगत मङ्गलम। नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ कानुनका विद्यार्थी रजनी घिसिङसँग। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रमको बसैबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
पहिलो भेटमै भुतुकै म पनि देख्न थाले नानी सपनी, माया तिमी आडैमा बस्दा, माया तिमी आडैमा बस्दा, जाडो भए हावाले हानेर ओढे हुन्छ पछ्यौरी तानेर। नमस्ते, म लोकगायिका प्रमिला दोङ। तपाईहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत टिभी।